नभएको थियो। मलाई लाग्छ अब के हुन्छ भने फेरि महाराज श्रीले नै गर्नुभयो भने होला, नत्र भने अरूबाट होला जस्तो पनि लाग्दैन फेरि मलाई। यसको लागि भगवानकै भगवत कृपै हुनुपर्छ। र मैले किनभने मलाई लाग्छ देशमा धर्म एक क्षेत्रबाट एकतर्फबाट धर्ममाथि यति धेरै प्रहार भइरहेको छ भने अर्कोतर्फबाट धार्मिक अभियन्ताहरूले चलाउनु भएको अभियानले लाग्छ देश धर्मनिरपेक्षता हो कि धर्म सापेक्ष राष्ट्र हो। बडा देवघाट महामहोत्सवले धर्मनिरपेक्षता राष्ट्र हो कि हाम्रो देश नेपाल धर्म सापेक्ष राष्ट्र हो भन्ने म भित्र एउटा प्रश्नको सिर्जना गरिदिएको छ। मलाई लाग्छ यदा यदा हि धर्मस्य, गीतामा भगवानले भन्नुभयो जब जब धर्मको विनाश हुँदै जान्छ तब धर्म संस्थापनाको लागि युग युगमा म अवतरित हुन्छु या कोही न कुनै माध्यमले जान्छु भन्नुभएको थियो। मलाई लाग्छ ईश्वर कृष्ण महाराजजी कतै भगवानको त्यो दिव्य वाणीको एउटा साकार मूर्ति पो हो कि। मैले देखेँ धेरै यहाँ सबै क्षेत्रका व्यक्तिहरू आउनुभयो, आफआफ्नो भाव व्यक्त गर्नुभयो। यहाँ धर्मनिरपेक्षतावादी नै आयो होला, धर्म सापेक्षवादी नै आयो होला, तर म भन्छु सबैलाई हे भगवान, हे गङ्गा, हे हरिहर क्षेत्र, सबैलाई सद्बुद्धि दिनु। एउटा बालकले यति ठुलो काम गरेर धर्म सापेक्ष राष्ट्रको पहिचान गराउन सक्नुभएको छ भने हामी सबैलाई त्यो बुद्धि सद्बुद्धि प्रेरणा जागोस्, जाग्ने त्यो अवसर यो देवघाट महामहोत्सवले प्रदान गरोस्, यो कामना म गर्न चाहन्छु। अन्तिममा एउटा भजन सुनाएर अनि त्यसपछि म यहाँबाट बिदा हुन्छु। महाराज श्री, मैले भन्दै यो कार्यक्रमको पूर्ण सफलताको पनि अब सफलता भइसकेको छ र पनि पूर्ण सफलताको कामना गर्दछु। र सँगसँगै महाराजजीले मैले धेरै 2067 सालमा रेकर्ड गरेको थिएँ एउटा भजन, त्यही भजनबाट आउँ आउँ भक्त देवघाट धामैमा फेरि महाराजजीले पछि आफूले नै गाउनुभएछ, बडा दिव्य, मैले भन्दा कति मिठो भजन उहाँले चाहिँ अझै मुरली बजेर गाउनुभएको रहेछ, धेरै खुसी लाग्यो। आफूले गरेको सृजना अझै महाराजजीले पनि यसलाई गाइदिनु भएको रहेछ, अझै खुसी लाग्यो। आज त्यही एक टुक्का गाएर यहाँहरूसँग बिदा माग्छु। राधेश्याम। अरे अरे हाय बाबु जी
जी साफै हो यो।
जी साहब, सबैजना उठौँ न त एकचोटि। सबैजना नाच्नुपर्छ है त। हरि शरण मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण वसिदेऊ।